83 साल आज असार 15 गतेकै दिनबाट बुध बक्री भएर तपाईको कर्कट राशिमा प्रवेश गर्दैछन्। मीन राशिका लागि समग्रमा तपाईको लागि के कस्तो रहेको छ, म समग्रमा सम्पूर्ण जानकारीहरू नोकरी, व्यापार, प्रेम जीवन, वैवाहिक जीवन, पारिवारिक र देश विदेश यात्रा, सफलता असफलता, स्वास्थ्य, के गर्ने के नगर्ने र यसै गरी तपाईको लटरी नम्बरहरू, शुभ समयहरूको बारेमा सम्पूर्ण जानकारीहरू लिएर राम्रो नराम्रो सबै बारेमा लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला र आफ्ना जिज्ञासाहरू राख्न विनम्रतामा अनुरोध गर्दछु। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहने, बनाउन चाहने, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा प्रत्यक्ष रूपमा तपाईले सम्पर्क गर्न सक्नुहुन्छ। सबैको जय होस् भन्दै म यस भिडियोबाट बिदा चाहन्छु। माता भगवतीले तपाईलाई सदा कल्याण गरून्, रक्षा गरून्, आँटेको पुगोस् ताकेको पुगोस्, भगवानको कृपा र आशीर्वाद सदा सदा तपाईलाई प्राप्ति होस् भनेर म फेरि पनि भगवानसँगै प्रार्थना गर्दै यस भिडियोबाट म बिदा चाहन्छु। सबैको जय होस्, सबैको उन्नति होस्। र आउनुहोस् अब हामी मीन राशि। मीन राशिका व्यक्तिहरूलाई बुध ग्रह मीन राशिका लागि चौथो घर र सातौँ घरको स्वामी हुन्। चौथो घरमा घर, परिवार, आमा, सुख सुविधा र सम्पत्ति, सवारी, मानसिक शान्ति र यसै गरी मातृ भूमिलाई जनाउने गर्दछ। त्यसका कारणले सातौँ भावले विवाह, जीवनसाथी, प्रेम, साझेदारी, पारिवारिक सम्झौता तथा सार्वजनिक सम्बन्धलाई प्रतिनिधि गर्छ भने बुध ग्रह कर्कट राशिमा तपाईको लागि पाँचौँ घरमा प्रवेश बक्री हुँदाखेरि यस राशिका जातकलाई सोच, विचार, निर्णय, प्रेम, शिक्षा तथा पारिवारिक विषयमा केही पूर्ण विचार गर्नुपर्ने अवस्था बन्न सक्छ मीन राशिका व्यक्तिलाई। र यस अवधिमा आत्मविश्लेषण, पुराना निर्णय सुधार, सम्बन्ध बलियो बनाउने र भविष्यको योजना पूर्ण तयार गर्ने समय पनि हो। हतारमा निर्णय गर्नुभन्दा धैर्यपूर्वक सोच विचार गरेर अगाडि बढ्नु तपाईको लागि राम्रो हुन सक्छ। स्वास्थ्यमा मानसिक तनाव कम राख्नु पर्यो, धेरै सोच्नु भएन, धेरै तनाव लिनु भएन। पेट, पाचन, छाला समस्याहरू देखिन सक्छन्, प्राप्त निद्रा लिनु पर्यो। पुरानो रोगहरू बल्झिने रोगको समस्या अनेक प्रकारको स्वास्थ्यमा परीक्षण गर्नु पर्यो। चिसो तथा दूषित खानपिनबाट जोगिनु पर्यो, पानी प्रशस्त पिउनु पर्यो। लामो समयदेखि कम्प्युटर प्रयोग गर्दाखेरि आँखाको ख्याल गर्नुहोला। रक्तचाप, सुगर रोग विशेष गरेर तपाईँ चेकअप गराउनुहोला। नियमित रूपमा योगा, ध्यान, मेडिटेसन गर्नुहोला। प्रेम जीवनमा चाहिँ तपाईँको पुनः जोडिने सम्भावनाहरू, प्रेम प्रस्तावहरूमा हतार नगर्नुहोला। सानो गल्तीले, तपाईँको गलतफहमीले विवादहरू हुन सक्छ। अब संवादमा मिठास कायम रहन सक्छ। प्रेम प्रेमिका बिचमा समय दिनुहोला। विश्वास नै सम्बन्धको आधार हुनेछ भने रिसलाई नियन्त्रण गर्नुहोला। सामाजिक सञ्जालमा अनावश्यक बहसबाट जोगिनुहोला, होइन। विवाहको कुराहरू अगाडि बढ्नेछन्। तपाईँको पुरानो गुनासोहरूको समाधान गर्ने समय हो। त्यसका कारणले गर्दा वैवाहिक जीवन, जीवनसाथी, आर्थिक योजना दुवैले छलफल गरेर तपाईँको वैवाहिक जीवनमा अगाडि बढ्न सक्ने र आर्थिक योजनाहरू बनाउन सकिने। सानो विषयलाई ठुलो नबनाइकन त्यो सानो विषय वाद विवादलाई चाहिँ अन्त्य गरेर अगाडि बढ्नुपर्छ, किनकि तपाईँको सानो कुराले ठुलो एउटा समस्या आएर छुट्टिनुपर्ने जस्तो स्थिति हुन्छ। एकअर्काको भावनाको सम्मान गर्नुपर्यो। संयुक्त लगानी गर्दा कागजीको रूपमा, कानुनी रूपमा गर्नुपर्ने स्थिति छ। सन्तानसँग सम्बन्धित शुभ समाचार र परिवारमा जिम्मेवारीहरू, यात्राको योजनाहरू, दाम्पत्य जीवन थप मजबुत बन्न सक्ने, जीवनसाथीबाट तपाईँको राम्रै कुराहरू छ। परिवारमा जीवन एउटा परिवर्तनको योगहरू देखिन्छ तपाईँको लागि र घरमा सजावट, मर्मत, आमासँगको सम्बन्ध राम्रो, परिवारमा पुरानो वाद विवादहरू, घरमा कुनै धार्मिक कार्यहरू, आफन्तजनसँगको भेटघाटहरू, होइन। सम्पत्तिको विषयमा तपाईँले ध्यान दिनुपर्ने, ठुला बडाको सम्मानहरू, परिवारमा सकारात्मक ऊर्जा, घरलाई सफा राख्ने, शुभ समाचारहरू, पारिवारिक एकता शुभ रहन सक्ने योगहरू देखिन्छन्। अब नोकरी गर्नेहरूका लागि पुरानो परियोजनामा तपाईँ पुनः सुरु हुन सक्नुहुन्छ। नयाँ जागिरभन्दा पुरानो अवसरहरू राम्रो छ। वरिष्ठ अधिकारीको सम्बन्ध राम्रो छ। कागजी रूपमा काम ध्यानपूर्वक गर्नुहोला, हतारमा निर्णय नगर्नुहोला, होइन। कुनै कार्यालय प्रशंसा मिल्ने योगहरू छ। नयाँ जिम्मेवारीहरू प्राप्ति हुन्छ। सिप विकासमा समय लगानी गर्नुहोला। सहकर्मीसँगको साहचर्य बढेर जानेछ र हस्ताक्षरको सम्भावनाहरू धेरै बढ्छ। साझेदारी, व्यापार, व्यवसाय, पुराना ग्राहकहरू फर्किन सक्छन्। नयाँ सम्झौता गर्दा कागज जाँच गर्नुहोला। अनलाइन व्यापारमा प्रगति, उन्नति र तपाईँको सम्पत्तिसँग सम्बन्धित व्यापार लाभको योगहरू मैले देख्दछु र आवश्यकताभन्दा बढी लगानी नगर्नुहोला। नगद प्रवाहहरूमा सुधार हुनेछ। मार्केटिङ नयाँ रणनीति अपनाउनु पर्छ र परिवारको सहयोगहरू प्राप्त हुनेछ। दीर्घकालीन योजना बनाएर तपाईँ सफल बन्न सक्नुहुन्छ।
आयका नयाँ स्रोत खुल्ने देखिन्छन् भने बचतमा ध्यान दिनुहोला हैन। खर्चको योजना बनाएर चल्नुपर्छ। पुरानो ऋण तिर्ने अवसरहरू, आकस्मिक धन लाभको सम्भावना, लगानी सोच सम्झेर गर्नु, सम्पत्तिको खरिदको योजना सम्भावना छन्। ब्याङ्किङ कागजहरू सुरक्षित राख्नुहोला, फुजुल खर्चबाट जोगिनुहोला र आर्थिक स्थिरताहरू बिस्तारै बढेर जानेछन् भने विदेश यात्राको अवसर चाहिँ मीन राशिलाई आउन सक्ने देखिन्छ। भिसा प्रतिक्रियाहरूमा ढिलो हुन सक्छ, कामहरू र कागजहरूमा ध्यानपूर्वक ध्यान दिनु पर्यो। विदेशबाट शुभ समाचार पक्कै पनि ढिलै भए पनि आउँछ। विदेशी रोजगारीमा प्रगति पक्कै पनि हुन्छ र विदेशमा साझेदारी लाभदायक पनि छ। धार्मिक यात्राको सम्भावना, यात्रामा तपाईँको सम्पूर्ण योजनाहरू बनाएर अगाडि बढ्ने, नयाँ सम्पर्कमा जोडिने लाभदायक छ र विदेशबाट आर्थिक लाभ मिल्ने योगहरू छन्। सन्तानको प्रगति, खुसीले अध्ययनमा राम्रो, सन्तानसँगको सम्बन्ध अझै राम्रो बन्ने र नयाँ उपलब्धिहरू, सन्तानको स्वास्थ्यलाई ख्याल गर्नु पर्यो। प्रतियोगिता परीक्षा सफलता, सन्तानको आत्मविश्वास, अभिभावकको मार्गदर्शनहरू अनि धार्मिक क्रियाकलापहरू, भविष्यको राम्रो योजनाहरू देखेका छन्। अधुरा कामहरू पुरा हुनेछन्। पुरानो मेहनतको फलहरू प्राप्ति, प्रतिष्ठा बढ्ने नयाँ अवसरहरू, आत्मविश्वास वृद्धि, प्रतिनिधि क्षमता, सामाजिक कार्य सम्पन्न, आध्यात्मिक ऊर्जा उन्नति, राम्रो निर्णय, दीर्घकालीन मेहनतले उचित फल दिन सक्ने योगहरू छ। अब तपाईँले चाहिँ हतारमा निर्णय नगर्नु, भावनामा बगेर खर्च नगर्नु, गलत व्यक्तिको विश्वास नगर्नु, साझेदारीमा कुनै पनि कमी कमजोरी नगर्नुहोला, रिसलाई नियन्त्रण गर्नुहोला, स्वास्थ्यको ख्याल गर्नुहोला, अफवाह फैलाउने कामहरू नगर्नुहोला, पुरानो गल्तीबाट जोगिनुहोला हैन, कानुनी विषयमा ध्यान दिनुहोला र व्यवसाय व्यवस्थापनमा ध्यान दिनुहोला। अब मुद्दा मामिलामा लगभग लगभग तपाईँको समाधान हुने ग्रहको योगहरू छ। अदालत विषय कार्यहरूमा तपाईँले ख्याल गर्नु पर्यो, कागजी सुरक्षित राख्नुहोला। मध्य रातबाट तपाईँको लागि मध्य कुनै स्थानहरू यस्तो खोज्नुपर्ने स्थिति आउन सक्छ, जसका कारणले वाद विवादबाट टाढा रहनु पर्यो। कानुनी विषय लिएर अगाडि नबढ्नुहोला। पारिवारिक सम्पत्ति वाद विवाद समाधान हुन सक्छ र सरकारी काममा चाहिँ ढिलाइ सम्भावना देखियो। सत्यको साथ लिएर अगाडि बढ्नुहोस्, धैर्यता राख्नुहोस्, अत्यन्त सफलता मिल्नेछ। अब के गर्ने त भन्दा भगवान विष्णुको पूजा, गणेशजीको पूजा, ओम बम बुधाय नमः अनि बुधबारको दिनमा हरियो वस्त्रहरू तपाईँले दान गरिदिने, फल दान गर्ने, घरको सरसफाइको व्यवस्थापन गर्ने, आमाको सेवा गर्ने, विद्यार्थीहरूलाई कापी कलम दान गर्ने, तुलसीमा जल चढाउने, योगा ध्यान मेडिटेसन गर्ने, सकारात्मक सोच राख्ने, सत्य र इमान्दारिताको मार्गहरू अपनाउने। अब के नगर्ने भन्दाखेरि झुट नबोल्ने हैन, रिसमा नियन्त्रण गर्ने, अनावश्यक ऋण लिनबाट जोगिने, फिजुल खर्चबाट जोगिनु पर्यो, साझेदारी हतार नगर्नु होला, कसैको अपमान नगर्नु होला, स्वास्थ्यलाई ख्याल गर्नु होला, गलत सङ्गतबाट जोगिनु होला, वाद विवादबाट जोगिनु होला, बिना योजना बनाएर कुनै पनि कर्महरू नगर्नु होला र शुभ मन्त्रमा चाहिँ तपाईँको ओम ओम बुधाय नमः, ओम गणपते नमः, तपाईँको लागि हरियो सेतो निलो रङ एकदमै राम्रो छ। शुभ लटरी नम्बरमा तपाईँको लागि टिप्नु होला सबैले 5, 14, 23 र 32, 41, 50, 59, 68, 77 र 86 नम्बर तपाईँका लागि शुभ छन्। तपाईँको दशा, अन्तर्दशा, महादशा, सूक्ष्मदशा, योगिनी दशा, ग्रहको भाव, बल, बाल अवस्था, वृद्धावस्था, वक्री, मार्गी, मारक, यी सबै ग्रहको अनुसार चाहिँ तपाईँको स्थिति अनुसार चाहिँ फरक हुन सक्छ तपाईँको भविष्यवाणी। यो थियो 2083 साल। आज यही असार महिनाको 15 गतेबाट बुध वक्री भएका छन्। बुध वक्री हुँदाखेरि तपाईँको जीवनमा के कस्तो प्रभाव रहन्छ भनेर मैले समग्रमा सम्पूर्ण जानकारीहरू यहाँहरूका बिचमा लिएर आएको थिएँ। यो भिडियोलाई जति सक्नुहुन्छ सेयर गरिदिनुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। हामी फेरि अर्को भिडियोमा तपाईँको लागि म उपस्थित हुने नै छु। आजको लागि यति नै। राधे राधे, जय शम्भु, हर हर महादेव।